यो चम्पादेवी। अब आजको हाम्रो यात्रा कहाँ भन्दा हात्तीवन चम्पादेवी। अहिले हामी हात्तीवनमै छौँ, तर यहाँबाट पनि अझै हामी चाहिँ चम्पादेवी जान्छौँ। क्यामेरा चेक, माइक चेक, मान्छे चेक, बाइक चेक। ल यो चाहिँ ललितपुरको अहिलेको एकदम भाइरल भनौँ न, तर अलिक पुलहरू चाहिँ
बाइकमै भिड।
यस्तो गर्नु। फाइनल्ली निस्किसकेको छौँ है साथीहरू। अब तेल हाल्दा ओर्दा टाइम लाग्छ। यहाँबाट अब हाम्रो सिधैको यात्रा चाहिँ परसम्म रहनेछ। धेरै ल है ल गाइस, अहिले चाहिँ हामी चाहिँ यो
हात्तीवन रिसोर्ट जाने बाटो त।
मैले तँलाई हात्तीवन भनेको यतै त हो नि। ल है गाइस, यस्तो छ बाटो चाहिँ अफरोड। हामी अब निस्किन्छौँ, के हुन्छ, तर बाइक चाहिँ यस्तो तातिएको छ, स्पकेट छैन एउटा त। ओहो हो, तर यस्तोमा चाहिँ चिप्लिन चाहिँ एकदम बेस्ट चिप्लिन्छ है। ल साथीहरू, हामी चाहिँ अहिले आइसकेको छौँ यो हात्तीवनको डाँडामा। यता मैले ल तलतिर हामी चिप्लेर झऱ्यो भने टेन्सन हुन्छ फेरि। ला के भयो यहाँ, यहाँ के भयो? एमजी, ओहो आएन त केटा, अब आउँछ।
हेर्छ त यार, यो आउँछ त,
आम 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 आम, खाली छ खाली छ, आउनु आउनु।
सिधै आइपुग्यो नि।
तर पर ऊ होला नि त,
यत्रो छ जाँदैन हौ, भाइसिँदैन।
हामी पनि ट्राफिक त हो, अलिअलि त बनिन्छ जान्छ। आउनु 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 आउनु, ठिक छ, खाली छ खाली छ।
खालि यहीँ अगाडि।
अलि तलैबाट जानु भयो नि ओ ओ ओ, छुला है छुला। ओ तर दुईवटा तिनवटा रहेछ होइन, पछाडि अझै रहेछ अरू नि गाडी।
हजुर।
ठिक छ ठिक छ ठिक छ, दाइले चाहिँ गर्नुहुन्छ केही। एमजी भने के रोकिरहेको हो यो? ए आमामा यस्तो छ, कसरी निस्क्यो मान्छेहरू? सबै यही बाटो आएको हो कि अर्को बाटो आएको? साथीहरू अब चाहिँ माथि हामी निस्किन लाग्छौँ जस्तो लाग्यो। एकदम अफरोड चाहिँ लास्टै अफरोड छ है। यता मासतिर गयो बाइकमा यस्तोमा आउने भने चाहिँ अलिकति चलाउनु स्किल्ड या त यस्तोमा कन्ट्रोल गर्नु दामी सकिनेले मात्रै आउँदा हुन्छ, नत्र भने यहाँ चाहिँ लड्यो भने बाइक अलिकति चान्स छैन, ढुङ्गै ढुङ्गा छ। ओहो यार के हो यो, स्वर्ग जस्तो छ त। यो चम्पादेवी? अँ
कन्टेनर।
ए दामी हो। ल अथ यस्तो तातो छ नि होइन, आगो बल्छ।
ओहो, यत्तिकैमा तातो। मन पर्दैन।
ल टक्क बाइकहरू यहाँ पार्किङ छ होइन।
अहिले सब हाल्दै।
यहाँबाट चाहिँ यस्तो दामी ठाउँ छ होइन यतापट्टि। ल यो ठाउँलाई चाहिँ के भन्छ अरे? सैलुङ, सैलुङ प्रोम्याक्स। तर सैलुङ भन्दा एकदम दामी ठाउँ जस्तो लाग्यो यो। यता माथि के भन्छ, हात्तीवन होइन यो? हात्तीवन, हात्तीवन भन्छ। यो माथि यस्तो दामी छ है, बबाल छ ठाउँ चाहिँ। यताबाट तलतिर गयो भने पनि मान्छेहरू यता आउँदो रहेछ, यता डुल्नु मिल्दो रहेछ। ल अब यहाँबाट चाहिँ हाम्रो सायद सुरु होला हाइकिङ स्पट होइन। यतापट्टि हाम्रो हाइकर रेडी पोजिसनमा बसिरहेको छ, टक्क चस्मा लाएर। एकचोटि त भाइ मस्त।
कस्तो आँखै खाँदो रहेछ चस्मा निकालेपछि त कस्तो उज्यालो पो हुन्छ।
ल यो चस्मा लाएर चाहिँ यो खासमा के हो, राइडिङ जाने चस्मा होला हाम्रो चाहिँ हाइकिङ। अब यहाँबाट चाहिँ हामी हाइकिङ सुरु गर्छौँ। उपर हाइकरहरू पनि बाटोमा देखिरहेको छु मैले, उनीहरू सँगसँगै जानुपर्छ, भन्न नमिल्ने।
सँगसँगै
ल अब यो मेरो यतापट्टिको हेलमेट चाहिँ बोक्नुपर्छ जस्तो छ है। यहाँबाट अब दुःख
भरिया म हल्लाइरहेको थियो, मलाई नै दिन्छ।
रामकुमार भयो, रामकुमार भयो। अहिले चाहिँ हामी जाँदैछौँ है, जाँदैछौँ। ट्रेल रहेछ यहाँ चाहिँ, ट्रायल ट्रेल भन्छ। यो चाहिँ अब यहाँ माथि पार्किङ गरिसकेपछि क्या बाटो भयो। मान्छेहरू चाहिँ टन्नै आइरहेछ, हामी पनि जाऊँ न त, के छ होइन, यस्तै छ। ल यस्तो ठाउँ पनि छ है यहाँ माथि टक्कसँगले। अहिले चाहिँ हामी यहाँ आइरहेछौँ, यहाँ छौँ। आम्मामा, यो अहिले यो काँस जस्तै सानो सानो फुलेको भएर चाहिँ एकदमै धेरैहरू रहेछ काँसहरू, तर मेरो सबै कालोमा लाग्छ होला। यस्तै छ त, के गर्नु दुनियाँ जिन्दगी है साथीहरू। ल अहिले चाहिँ हामी चाइनाको ग्रेट वाल पुगिसकेको छौँ है। हिँड्दा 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 यति धेरै हिँड्दा हिँड्दा कि हामी चाहिँ चाइनाको ग्रेट वाल, यतापट्टि चाहिँ नेपालको बोर्डर, यता लेफ्टपट्टि चाइना। अनि यहाँबाट अब मासतिर हामी जाँदै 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 यता बेजिङसम्म पुग्छौँ होला आज। अनि बेजिङसम्म पुगेर चाहिँ फेरि फर्किनुपर्छ। अच्छा ल, अनि यो हाम्रो भाइ चाहिँ ग्रेट वालको लागि एकदम प्र्याक्टिस मोडमा छ है। ल अब यतापट्टि तलतिरको भ्यू त अलि हेर्न लायक छैन, किनभने एकदमै धेरै के भन्छ त्यो पोल्युसन एकदम धेरै छ। अनि पानी पनि पर्न लागेको जस्तो छ है। आज हामीलाई चाहिँ तनाव देखिने जस्तो छ। अब यस्तो ठाउँमा चाहिँ एकचोटि चाहिँ आउनुपर्छ है। ए तर मान्छेहरू दिनदिन आएर होला, हामी फर्स्ट टाइम आएर आज धेरै खोकिरहेछौँ है। के अन्त अब यस्तै छ। अनि यो माथि आउनुको लागि चाहिँ अलिकति अब तलैदेखि रोडदेखि नै हिँडेर आउने भए पनि हुन्छ, एकदम दामी छ। रोडैबाट हिँडेर आउने भए चाहिँ अलिकति बाइकहरू स्कुटरहरू पनि आउनु चाहिँ आउँछ, तर लास्ट दामी हो यस्तो चाहिँ। हाइट सर यता माथि
कुकुर
यस्तोबाट आउनु पाए पो
कता
यत्तिको चाहिँ एउटा जिन्दगीमा किनेर नि चलाउनु पर्छ जस्तो छ। खतरा यस्तो छ है। अब आजको खाजा भने पनि खाना भने पनि हाम्रो चाहिँ यही छ। नजरा, यस्तो नजरा हेर्दै कस्तो के हो, क्यामेरा सिनेमाटोग्राफरै हुन्छ क्या। यहाँबाट हामी चाहिँ खाएर होइन, उता त पानी पर्नु थाल्यो, अब गयो जिन्दगी। टाइमले अब खेद्दै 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 जान्छ। यस्तो छ। अनि यहाँबाट चाहिँ हामी खाने एक्सट्रिम, अनि त्यहाँबाट यहाँ माथिबाट हेरेर तुफान कुद्नुपर्छ है। अघि निस्किँदा चाहिँ नलडेको भए जाँदा चाहिँ ड्याम्मै लड्यो भने त यार कच्याक कुचुक नै हुन्छ बाइक। कस्तो उ छ है
गेमै चल्दैन नि,
गेम।
म अर्को गेम पनि खेल्छ नि, बच्चाहरूले थाहा हुँदैन यस्तो गेम।
ल पानी पऱ्यो, अब हामी चाहिँ यहाँबाट भाग्ने बेला भयो है। पुरै हावाहुरी चलिरहेको छ। ए